हत्या तिनी बुहारी लक्ष्मी बोहरा पौडेलबाटै भएको, तिमीहरू सबलाई समाप्त पारिदिन्छु, एकै चिहान बनाइदिन्छु भनेर अट्टहास गरेकी रहेछन्।
पैसा यहाँ मोज मस्तीमा उडाएर सकेर जुन फर्की फेरि सिद्ध्याएर फर्केपछि त्यहाँ घर नजिक आइपुग्दाखेरिमा सोझै घर नगएर चाहिँ होटलमा बसेकी छ। होटलमा बसेकी छ र त्यो होटलमा अर्को एउटा चाहिँ व्यक्ति, एउटा युवा यो पनि देखिया छ त्यहाँ उसँग। भनेपछि त्यहाँनिर शङ्कास्पद कुरा त्यहाँ छ। त्यो चाहिँ पनि अरू देख्ने मान्छेहरू त छन्। एकदम चाहिँ आक्रामक क्रूर एकदम चाहिँ उयो छ नरपिचास जस्तै झम्टिहाली लोकलाई घाँटी नै समात पुलिसले नपक्राउँदै सार्वजनिक भइसकेको यो अपराधी को हो भने
धम्क्याएर 7-8 लाख रुपियाँ खनखन गनेर लिएकी रहेछन्। र काठमाडौँ आए। काठमाडौँ आइसकेपछि अब खर्च हो, खर्च भइसकेपछि पैसा ढुटो पिठो समाप्त भइसकेपछि न अस्ट्रेलियाको भिसा लाग्यो न केही भयो, न रहे बाँस न बजे बाँसुरी।
बुढी मरी भन्दा पनि काल पल्केको विषयमा हामी जानुपर्ने भइसक्यो। अब हेर्नुहोस्,
त्यहाँ कुनै रहस्यमय पुरुषसँग उनी देखिएको भन्ने अनेक कुरा यहाँ आइरहेका छन्।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
दर्शकवृन्द नमस्कार। तपाईँ हामीलाई विभिन्न युटुब च्यानलबाट एकैसाथ हेर्दै हुनुहुन्छ। केही दिन अगाडि कपिलवस्तु जिल्लामा एउटा बुहारीले ससुराको हत्या गरेको भिडियो तपाईँले हेरिसक्नुभएको छ। हत्या हो या होइन यो पुलिसको छानबिनमा रहेको छ। यसै विषयमा कुराकानीको लागि पुण्य गौतम हुनुहुन्छ र आनन्दराम पौडेल सर हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।
पुण्य सर त यस्ता कुराहरूमा धेरै बोलिरहनु भएको छ, यस्ता घटनाहरू कम हुन् भन्दा पनि तपाईँको आवाजहरू बुलन्द गरिरहनु भएको छ। फेरि यो घटनाबारे बोल्नु पर्यो।
साँच्चै नै विडम्बना मान्छु म यसलाई। पटक पटक कामना गरियो। मैले रिना बस्नेत हत्याकाण्डको विषयमा होस्, उहाँले पनि, चाहे त्यो अञ्जना तामाङको हत्याकाण्डको विषयमा होस्, चाहे हरेक किसिमको भोजपुर हत्याकाण्डको विषयमा होस्, हर ठाउँको हत्याकाण्डको विषयमा बोल्दा बहुत पीडा भएको थियो र कामना गरिएको थियो यस्तो घटना अब आइन्दा नेपालमा मात्रै होइन, तीन त्रिलोक 14 भुवन कतै पनि नघटोस् भनेर पटक पटक कामना गरियो। तर हाम्रो कामना खेर गयो। दुःखका साथ भन्नुपर्छ, कपिलवस्तुमा जुन घटना घटेको छ, कपिलवस्तु जिल्लाको गोरुसिंगेमा जुन घटना घटेको छ, त्यसले संसारलाई रुवाएको छ, स्तब्ध बनाएको छ। हामीले कहिल्यै पनि यस्तो सोच्न पनि सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ। म भाव विह्वल भएको छु, कण्ठ अवरुद्ध हुन्छ, हजारौँ बिच्छीले एकसाथ टोकेको अनुभूति हुन्छ। कसरी व्यक्त गरौँ? आफ्नो पिता तुल्य, आध्यात्मिक मान्छेहरूले त भगवान तुल्य ठान्ने गर्छन्, आफ्नो परम पूज्य ससुरा बाजेलाई एउटी बुहारीले टुक्रा टुक्रा पारेर छिया छिया बनाएर, रक्त पछ्यौल बनाएर, रगतको आहलमा डुबाएर कसरी हत्या गर्न सक्छ? यस्तो कुरा सोच्न पनि सकिँदैन। हुन त दुधको दुध पानीको पानी छुट्याउने रौँ चिरा प्रमाणको आधारमा सत्य पत्ता लगाउने कानुनचीहरू यसको विषयमा कानुनका अनुसन्धान अधिकृतहरूले भोलि प्रतिवेदन देलान्, हत्यारा को हो तथ्यको आधारमा प्रमाणित गर्लान्। तर 99% हत्यारा भनेको बुहारी लक्ष्मी पौडेल नै हो भन्ने कुरो संसारले बोलिरहेका छन्, त्यहाँका सांसदले पनि बोलेका छन्। तपाईँको पनि मैले भिडियो हेरेको थिएँ। त्यस कारणले गर्दाखेरि हुनसक्छ 1% मानौ हाम्रो यो आवाज खेर गयो भने त्यतिखेर अहम मम भनौँला, कन्फेसन्स गरौँला। तर त्यो घटना अत्यन्तै दुःखदायी, दुःखद र विस्मयकारी हो र त्यस्तो घटना कहिले पनि नघटोस् भनेर फेरि पनि म कामना गर्न चाहन्छु।
जस्तो त्यहाँ सर कसरी घटना घटेको रहेछ तपाईँले त बुझ्नुभयो होला, केही छ कसरी घटेको रहेछ त्यो बुहारीको बारेमा पनि तपाईँले धेरै कुराहरू बुझ्नुभयो, कसरी रहेछ?
होइन, यसो देखिन्छ, कस्तो देखिन्छ भने अब त्यो लक्ष्मी पौडेल, अब लक्ष्मी बोहरा पौडेल उताबाट अब तिनकै बारेमा चाहिँ कुरा गर्दाखेरिमा उनी पनि वास्तवमा कस्तो देखिन्छ भनेदेखि अहिले हाम्रो यो समाजमा केही विकृतिहरू आइरहेका छ, मान्छेहरू छाडा हुँदै गइरहेका छन्, अब जिम्मेवारी विहीन भएर गएका छन्, अत्यन्त सेल्फ सेन्टर्ड आत्मकेन्द्रित हुँदै गइरहेका छन् र एउटा हिंस्रक संस्कृतिको निर्माण भएर स्थापित हुँदै गइरहेका छ। एउटा टपरटुइया कल्चर स्थापित हुँदै र भुइँफुट्टा वर्गको विकास हुँदै आइरहेका छ नेपालमा।
आनन्द सरले समसामयिक विषयमा राष्ट्रिय संवेदनालाई जगाउने गरी विभत्स हत्याकाण्डहरूको विषयमा जसरी तथ्य र तर्कहरू राख्नु हो, त्यसमा मेरो सोह्रै आना सहमति छ। तर मलाई के लाग्छ भने यी घटनाहरूलाई, कतिपय घटनाहरूलाई राजनीतिकरण गर्न मिल्दैन, यसको सामाजिक परिणामहरू हेर्नुपर्छ। जस्तो यो ठ्याक्कै तपाईँ विषय केन्द्रित हुनुहोस्, कपिलवस्तुको यो गोरुसिंगेको घटना।
जस्तै यो घरसिङमा तपाईँले सबै कुराहरू समाचार हेर्नुभयो, त्यहाँ गएर बुझ्नु पनि भयो होला, त्यहाँका आफन्तीलाई फोन पनि गर्नुभयो होला, बुहारीले नै हत्या गर्न सक्ने तपाईँसँग के के सबुत छन्?
हजुर, हेर्नुहोस्, यो घटनाको अलिकति पृष्ठभूमिमा म जान चाहन्छु। जब घटनाको विषयमा मैले अनलाइनमा पढेँ, युट्युबमा हेरेँ, त्यसपछि तुरुन्तै त्यहाँको स्थानीय प्रशासन, त्यहाँबाट निर्वाचित जनप्रतिनिधि, इभन तपाईँको भिडियोमा सांसदले पनि बोलिरहनु भएको छ, तपाईँहरू जस्तो सञ्चारकर्मी, त्यहाँका भद्र भलाद्मीहरूसँग टेलिफोनमा मेरो बातचित भयो र समग्रमा मैले एउटा निष्कर्ष निकालेँ कि त्यो हत्या तिनी बुहारी लक्ष्मी बोहरा पौडेलबाटै भएको हो भन्ने कुरो।
कसरी गरिनु उनले चाहिँ?
कसरी भने अब यसको अलिकति पृष्ठभूमिमा जानुहोस्। यिनी नर्स पढ्दै रहेछन्, अब पढाइ कम्प्लिट भएको भन्ने कुरा आएको छ, आफ्नो पेसामा पनि लागेकी, तर अलिक महत्त्वाकांक्षी, क्रूर, उदण्ड स्वभावकी, कसैको कुरा नखाने, टपक्कै टप्पा टिप्ने, सासूलाई त खप्लक्कै निलाउला जस्तो गर्ने, बुढोलाई पनि देखिन सहने। हुन त प्रेम विवाह भन्ने कुरा आएको छ। अब उनको बुढा शङ्कर पौडेल, अब बुढा नै भनौँ हाम्रो परम्परा अनुसार, तिनी चाहिँ तिनलाई यस्तोसँग उनले प्रभाव पारेकी रहेछन् कि जोइटिङ्ग्रे जस्तै बनाएर राखेकी, जे गर भन्यो त्यही गर्नुपर्ने अवस्थामा राखेकी। र यिनको एउटा उत्पात महत्त्वाकांक्षा के रहेछ भने अस्ट्रेलिया जाने। अनि अस्ट्रेलिया जान भनेर यिनले सासू ससुरालाई सुरुमा फकाएर फकाएर पनि नमानेपछि धम्क्याएर 7-8 लाख रुपियाँ खनखन गनेर लिएकी रहेछन् र काठमाडौँ आए। काठमाडौँ आइसकेपछि अब खर्च हो, खर्च भइसकेपछि पैसा ढुटोपिठो समाप्त भइसकेपछि न अस्ट्रेलियाको भिसा लाग्यो न केही भयो, न रहे बाँस नबजे बाँसुरी। फेरि कपिलवस्तुमा रित्तो हात रित्तो झोला बोकेर फर्किसकेपछि अनि सासू ससुराले त गनगन खनखन गर्छन्, बुढाले पनि टोकस्छन्। त्यस्तो बेलामा चाहिँ ऊ त्यसै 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 महाकाली भद्रकाली जस्तो देखिएर एकदम कङ्कला शब्दमा ठुल्ठुलो डाँको गरेर मैले त्यो पैसा खर्च गरेको हुँ, त्यो पैसा चोरी भयो भन्दै अनेक किसिमको कुराकानी गर्ने यिनको प्रवृत्ति रहेछ यो पौडेलको। त्यसपछि हुँदा हुँदा एक दिन त उनले आफ्नै बुढालाई पनि, यो लोग्नेलाई पनि घाँटी क्याक्कै समाएर झन्डै सिद्ध्याएकी रहेछन्। त्यो कुरा पुष्टि भएको छ, लोग्नेले पनि अहिले भनिरहेका छन्। त्यसपछिको घटनाक्रम हेर्ने हो भने बिस्तारै बिस्तारै त्यो घरमा भयङ्कर ठुलो झगडा परेको देखिन्छ। एकचोटि त सासूलाई नै झन्डै समाप्त पारेकी रहेछन्। हुँदा हुँदा आजित भएर उनको लोग्ने बुढा यो शङ्कर पौडेलले चाहिँ अब यहाँ बस्न नसकिने भयो, म वैदेशिक रोजगारीमा जान्छु भनेर उनी गल्फ कन्ट्रीतिर लागेका रहेछन्। अनि यिनले 4 84 3 त्रिलोक 14 भुवन जताततै खोजिन् तर फेला पारिनन्। फेला नपारिसकेपछि उनले के भनेको रहेछन् भने अब बुढो फेला परेन, म तिमीहरू सबलाई समाप्त पारिदिन्छु, एकै चिहान बनाइदिन्छु भनेर अट्टहास गरेकी रहेछन्। र त्यो घटना घटिसकेपछि अब उनीसँग त सजग रहनु पर्यो, सजग रहे। तैपनि उनी मुखले क्रूर एकदमै कठोर किसिमले घर परिवारमा प्रस्तुत हुने। अनि खास गरी सासूले चाहिँ डाँट्दी रहेछन्, स्वाभाविक हो, ए बुहारी त्यो पैसा कहाँ लग्यौ भनेर आमा स्वरूपकी सासूले सुरुमा फकाउने गरी सोधिन्। पछि उनीहरूको बिचमा ठाकठाक ठुकठुक भयो। हुन त सासू बुहारी मिलेको घटना बिरलै हुन्छ। उनको एउटा बच्चा पनि रहेछ, त्यो चाहिँ धनगढी माइतीतिर लगेर थपक्क राखेकी रहेछन्। त्यो भइसकेपछि सासू बुहारीकै बिचमा काटो छिनो हुन थाल्यो, झगडा हुन थाल्यो, घर झगडा मच्चियो, कलह मच्चियो। अनि त्यसपछि एक दिन यस्तो स्थिति आएछ कि भनाभन हुँदाहुँदै अब अहिले घटनाको विषयमा रौँचिरा दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्ता व्यक्तिहरूले यसको विषयमा पछि सबै कुराहरू सत्य तथ्य बाहिर ल्याउलान्। घटना घटेको दिन चाहिँ के भएछ भने ससुरासँग उनको भनाभन भयो। भनाभन भइसकेपछि नजिकै रहेको दाउले उनले प्रहार गरिन्, एकदमै चट्टाचट्टी काटेको छ, रगतको खोलो बगेको छ। अनि उनको प्राण पखेरु त्यहाँ उडेपछि अनि सिरकले थपक्कन छोपेर त्यहाँ तालचा मारेर उनी बाहिर गएर नाटक गर्न थालेछिन्, गुहार गुहार बचाउ बचाउ मेरो ससुरा कहाँ छन् भन्ने हिसाबले उनले उल्टै नाटक गरिसकेपछि गाउँलेहरूले, हुन त उनी भागेर एउटा होटलमा बसेको, त्यहाँ कुनै रहस्यमय पुरुषसँग उनी देखिएको भन्ने अनेक कुरा यहाँ आइरहेका छन्। तपाईँहरू घटनास्थलमा गएर चस्मादित गवाह बनेर साक्षी बनेर पनि आउनुभएको छ। मैले तथ्य र प्रमाणको आधारमा बोलिरहेको छु। र त्यसपछि गाउँलेहरूलाई शङ्का लाग्यो।
अनि उनीहरूले भने त्यो चाबी त बन्द छ, त्यो कोठा खोलेर हेरौँ भनिसकेपछि त्यो ज्यान गए मरे काटे त्यो भित्र पस्न उनले नदिने। अनि पछि जबरजस्ती त्यो ढोका खोलिसकेपछि त ओहो हो, भित्र हेरी नसक्नुको दृश्य, एकदमै विभत्स दृश्य, हत्याकाण्ड देखिसकेपछि मान्छे स्तब्ध भए, नौनारी फत्रके गले ओठतालु खङरङै सुक्यो। मानिसहरूले सोच्न थाले यो कस्तो बर्बर घटना, कलियुगको राक्षस नरपिशाच जल्लाद जस्तो विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङखार किसिमको पात्र त्यहाँ खडा भएको दृश्य उनीहरूले देखे र त्यसपछि शङ्काको सुई बुहारीमाथि तेर्सियो, किनभने दाउ पनि त्यही छ अनि रगत कटकटिएको दाउ पनि त्यही छ, त्यहाँ फिङ्गर प्रिन्टको विषयमा पनि अहिले अनुसन्धान हुँदैछ। अनि त्यसपछि मोबाइल पनि त्यही छ। अनि त्यसपछि ती बुहारीलाई कानुनको हात त बहुत लामो हुन्छ, कराप ज्याप बनाएर हिरासतमा राखेर अहिले अनुसन्धान भइरहेको छ।
घटनामा यदि बुहारीले नै हत्या गर्न सकेको भए, गरेको भए चाहिँ उहाँलाई माइती पक्षले साथ दिनुभयो होला या नदिनुभयो होला?
अब यसो छ, माइती पक्ष भन्दा पनि त्यहाँनिर एउटा संदिग्ध व्यक्ति देखा परेको, अब यहाँ चाहिँ त्यो 7-8 लाख रुपियाँ काठमाडौँ ल्याएर काठमाडौँ जुन चाहिँ उनले जबरजस्तीसँग चाहिँ म चाहिँ उ गरिन् र उनीहरूले 484 खोजेर धेरैतिरबाट सङ्कलन गरेर बुहारीलाई दिए, अब जाओस् त अब विदेश जान्छु भनेर दिएको पैसा यहाँ मोज मस्तीमा उडाएर सकेर जुन फर्की फेरि सिद्ध्याएर फर्केपछि त्यहाँ घर नजिक आइपुग्दाखेरिमा सोझै घर नगएर चाहिँ होटलमा बसेकी छ, होटलमा बसेकी छ र त्यो होटलमा अर्को एउटा चाहिँ व्यक्ति, एउटा युवा यो पनि देखिया छ त्यहाँ उसँग भनेपछि त्यहाँनिर शङ्कास्पद कुरा त्यहाँ छ, त्यो चाहिँ पनि अरू देख्ने मान्छेहरू त छन्। त्यसले गर्दाखेरिमा उसको चाहिँ मतलब त्यहाँनिर सहयोगी चाहिँ कोही छ भन्ने कुरा त देखियो, त्यो कुरा अब अनुसन्धानबाट चाहिँ आउला। अर्को कुरा के छ भन्नाला भने योभन्दा यो अहिलेको चाहिँ यो विभत्स घटना हुनुभन्दा अगाडि यो अहिलेको चाहिँ ससुर धनराज पौडेललाई उसले जुन मारेको चाहिँ मतलब भन्दा केही महिना अगाडि अलि अगाडि चाहिँ तपाईँको के अरे उसले चाहिँ मतलब वडा अध्यक्षकै भनाइ भनौँ न, वडा अध्यक्षले के भन्नु भएको थियो भने तपाईँको चाहिँ यो मान्छे त महापाकी एकदम चाहिँ आक्रामक क्रूर एकदम चाहिँ उयो छ नरपिचास जस्तै झम्टिहाली लोग्नेलाई चाहिँ घाँटी नै समाति लोग्नेलाई मेरै अगाडि एउटा कुरामा चाहिँ छलफल हुँदै थियो, छलफल हुँदा हुँदै जुरुक्कै उठेर आएर त झ्याप्पै समातेर कहाँ कहाँ घाँटी नै त्यहीँ नै मारुला जस्तो गरेर घाँटी झ्याप्पै समातेर त्यहीँ नै चाहिँ प्याक प्याक पारी भए मेरै अगाडि भनेर वडा अध्यक्षले भनिराखेका कुराहरू पनि छन्।
59 वर्ष समाज
त्यसले गर्दाखेरिमा एउटा कुरा चाहिँ के छ भने त्यसले मारेको हुन सक्ने कुराहरू त हिजो अस्तिदेखिको जुन एउटा सर्कमस्ट्यान्सियल एभिडेन्स भन्छौँ नि, जुन अब परिस्थितिजन्य ऊ चाहिँ नि जे पनि अब आफ्नो लागि जे पनि गर्ने, अरूलाई मान्छे नगर्ने, मर्यादाका सीमाहरू सबै भङ्ग गर्ने, अनुशासन मर्यादा चरित्र के पनि ख्याल नगर्ने, अब ती भनौँ न अब फर्केर आयो त्यत्रो 7-8 लाख रुपियाँ चाहिँ मोज मस्तीमा सकेर फर्केर आएको मान्छेले त त्यहाँ चाहिँ मतलब घर लिएर आएर होटेलमा बस्ने र त्यो अर्को संदिग्ध व्यक्तिसँग देखा पर्ने, यी सब कुराहरू धेरै कुराहरूले गर्दाखेरिमा हिजो अस्तिदेखिका उसका स्वभावहरू हेर्दाखेरिमा के देखिन्छ भने यो मान्छे यसैले गरे हुनसक्छ भन्ने कुरा, किनभने ऊ हिंसक प्रवृत्ति चाहिँ देखिएकै छ र उसले चाहिँ। तर यहाँ एउटा कुरा के छ भन्नाला भने अहिले यो एउटा मात्रै लक्ष्मी पौडेल मात्रै पनि होइन, धनराज पौडेल मारिनुभयो, लक्ष्मी पौडेल अहिले हिरासतमा छ, त्यति मात्रै कुरा छैन। यहाँ त देशभरि हिंसा त सामान्य हुँदै गयो, जनरल हुँदै गयो यहाँ त।
बुहारीले एक्लै यो घटना घटाउन सक्छिन् या उसमा अरू कसैको साथ छ के?
यसो छ
अब भनौँ न उसले नै हत्या गरेको भए चाहिँ कोही मान्छे खोजेर हत्या गरिन् कि के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो जुन होइन त्यो जुन संदिग्ध व्यक्तिको बारेमा कुरा आइरहेछ त्यो संदिग्ध व्यक्ति चाहिँ पत्ता लगाउनु पर्यो, त्यो चाहिँ मुख्य कुरा छ। किन भन्नाले होटलमा देखिया छ, सँगसँगै देखिया छ, हो त्यो मान्छे चाहिँ पत्ता लगाउनु पर्यो, उसलाई साथ दिने त्यही हुनुपर्छ भनेर हामी सबैले अनुमान गरेका छौँ।
त्यो रहस्यमय फेस।
अहिलेसम्ममा त अनुसन्धानबाट पनि देखिसकेको होला।
यो 13 गतेको घटना
रविन्द्रजी, म
हजुर हो
आज यतिका दिन बितिसक्यो। प्रहरी प्रशासनले बुहारीले यदि हत्या गरेको भए बुहारीलाई सार्वजनिक गर्नु उचित हुन्थ्यो कि हुन्थेन? अहिले
होइन, तर यसो छ हेर्नुहोस्, अब के छ भने अदालत लगेकै छ, अदालतबाट चाहिँ म्याद लिएरै पक्रिएको छ, अदालतबाट म्याद लिइराखेको हुनाले र म्याद थप गरिराखेको हुनाले अदालतबाट म्याद लिएर हिरासतमा राखेको हुनाले यसलाई ड्यु प्रोसेसबाटै गएको मान्नुपर्छ। अब सार्वजनिक गर्ने एउटा चलन हो, सार्वजनिकरण गर्ने अपराधी चाहिँ म चाहिँ फेला परेपछि, किनभने अपराधी चाहिँ धुइँ पत्ताल खोजेर फेला परेका अपराधीहरूलाई चाहिँ सार्वजनिकरण गर्ने चलन छ। यो त के छ भन्नालाई भने पुलिसले नपक्राउँदै सार्वजनिक भइसकेको यो अपराधी को हो भने दुनियाँ छर छिमेक वडाध्यक्ष लगायत त्यहाँको चाहिँ सांसदहरू समेत बोलिरहेका छन्, त्यहाँ कोही बाँकी छैन। बच्चा बच्चाले चाहिँ यो अपराधी प्रवृत्तिको मान्छे हो, हिंस्रक हो, यसले हत्या गर्न सक्ने खालको मान्छे भनेर जुन बोलिरहेका छन्, त्यसले गर्दाखेरिमा सार्वजनिकरण त त्यो चाहिँ पुलिसले पक्राउनुभन्दा अगाडि नै एक किसिमले सार्वजनिकरण छ। यो अब सार्वजनिकरणको चलन तपाईँले जुन उठाउनु हो, सार्वजनिकरणको चलन हो, त्यो चाहिँ वास्तवमा के छ भने अपराधी चाहिँ मतलब अपराध भएको छ तर अपराधीको बारेमा केही पनि सुइँको पाएको छैन। पत्ता लगाउन अनुसन्धान गरेर धुई पत्ता खोजेर बल्ल बल्ल अपराधी पत्ता लगाएर आएको बेलामा सार्वजनिकरण गर्नै पर्छ।
जस्तै लक्ष्मीलाई साथ दिने अरू व्यक्ति खोज्दैछ कि प्रशासनले?
त्यो चाहिँ त खोज्नै पर्छ, खोजेकै होला। किनभने हामी भनौँ न, तपाईँ हामीले त अब चाहिँ म चाहिँ अलिकति नजिकबाट चाहिँ जुन हेरिरहेछौँ बुझिरहेछौँ, हामीले त यो चाहिँ म चाहिँ यो किन यो संदिग्ध व्यक्ति को भनेर हामी प्रश्न उठाइरहेछौँ भने स्वतः एउटा अनुसन्धानकर्ताले त पहिलो प्रश्न त उसको दिमागमा त्यही आउनुपर्छ नि त।
जस्तो यो घटनाको माल लिएर जुन लक्ष्मीको माइती पक्षबाट एक दुईजना कोही जुन मिडियाकर्मीलाई धम्की पनि दिएको कुरा आएको छ, तपाईँले यो पढ्नुभयो सुन्नुभयो?
सुने अब चाहिँ मतलब के छ भन्नलाई भने हुन त उनको चाहिँ बाउ पर्ने अब काका अब उहाँहरूले चाहिँ अब के अरे अब अपराधी रहेछ भनेदेखि त अब चाहिँ उसको सब प्रमाणले सबैतिरबाट चाहिँ नि पुष्टि भयो भनेदेखि कारबाही जो अपराधी हो उसैले हाम्रैले गरेर रहेछ भने पनि अब हामी चाहिँ नि अब कारबाही हुनुपर्छ नै भन्छौँ भनेर उहाँहरूले भन्न त भनिराखेको छ। तर तपाईँको चाहिँ के छ भने यो प्रवृत्ति छ फेरि अर्को, तपाईँको चाहिँ अपराधीलाई बचाउने, अपराधीलाई संरक्षण गर्ने, उल्टो चाहिँ म चाहिँ अब मिडियालाई समेत धम्क्याउने। अब यो चाहिँ किनभने मिडियाको कारणले गर्दाखेरि अपराध लुकाउन नपाएको, अपराध लुकाउनलाई सबभन्दा अहिले अब चाहिँ सबभन्दा अहिले नेपालमा सबभन्दा गाह्रो पारेकै तपाईँहरूले हो, मिडियाहरूले हो। तुरुन्तै सत्य तथ्य यथार्थ जनता समझ ल्याइदिँदाखेरि अपराधीहरूले चाहिँ मतलब आफ्नो चाहिँ अपराधका सबुत प्रमाण लुकाउने, अपराधीलाई जोगाउने, संरक्षण गर्ने जुन प्रवृत्ति, आम प्रवृत्ति माथिदेखि जुन आइरहेको छ त्यसमा बाधक तपाईँहरू बन्नु भएको छ, अब मिडिया बाधक बन्नु भएको छ। त्यसले गर्दाखेरिमा माथिबाटै तपाईँहरू चाहिँ आँखाको कसिङ्गर भइराख्नु भएको हुनाले तपाईँहरूले धम्काउने धम्की आउनु स्वाभाविक हो। किनभने तपाईँहरू सत्य तथ्य खोतल्ने खोज तलास गरेर सत्य तथ्यमा पुर्याएर जनताको माझमा लगेर उजागर गरिदिँदाखेरि उनीहरूलाई चाहिँ उनीहरूले अपराधीलाई जोगाउने र सबुत प्रमाण नष्ट गर्ने काममा चाहिँ तपाईँहरूकै कारणले चाहिँ जुन भइरहेको छ देखिहाल्नुभयो।
राजनीतिक मोड लिएर यो निर्मला हत्याकाण्डसँग जस्तै बन्न सक्छ कि सक्दैन? राजनीतिक संरक्षण हुने कतिको सम्भावना देख्नुहुन्छ तपाईँ?
अब यस्तो, यो विशुद्ध सामाजिक अपराधको रूपमा अहिलेसम्म हेरिएको छ। यसको पाटो पक्ष केलाउँदा यसमा कुनै राजनीतिक हिसाब किताब खोज्न सकिँदैन, तर कतिपयले राजनीतिकरण गर्न खोज्ने, पोलिटिकल कलर दिन खोज्ने पनि हुन सक्छ, त्यस्तो घटना पनि भएका छन्। त्यसकारण यसलाई ओभर पोलिटिसाइज गर्नु हुँदैन भन्ने मलाई लाग्छ। जहाँसम्म सुन्नुहोस्, उहाँले पनि भन्नुभयो त्यो कुरामा मेरो सोह्रै आना सहमति छ। आकाश पताल धुइँ पताल अपराधीलाई जहाँबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। तर एउटा कुरा तपाईँले ख्याल गर्नुपर्छ, यही घटनाको विषयमा एकचोटि तपाईँ अलिकति ठन्डा दिमागले सोच्नुहोस् त। जस्तो तपाईँले माइती पक्षको कुरा निकाल्नु हो, अब यो घटना ती लक्ष्मी पौडेलले घटाएकी हुन् भने लक्ष्मी बोहरा पौडेलले एक्लै घटाएको हो कि त्यसमा मतियार पनि छ, त्यसमा कसैले निर्देशित गरेको छ भन्ने विषयमा अवश्य पनि खोजबिन हुनुपर्छ। म धनराज पौडेलप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र आज नेपालगञ्ज घटनामा दिवंगत हुनुभएको, सडक दुर्घटनामा मर्नुभएको व्यक्तिप्रति पनि मेरो हार्दिक संवेदना छ र त्यहाँ पनि दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। र अन्तिममा मैले यति कुरा भनौँ, जस्तो तपाईँले हेर्नुहोस्, भारतमा एउटा घटना घट्यो। एकजना युवतीलाई केही महिना अगाडि चारजना अपराधीहरूले एउटा पशु डाक्टरलाई रेप गरे, सरेआम दुनियाँको सामु रेप गरेर जिउँदै जलाए। ती नरभक्षी पापी जल्लाद, ती एकदमै खतरनाक मान्छेहरूलाई पापले भतभती पोल्यो र आज इन्काउन्टर भएको छ त्यही ठाउँमा जहाँ त्यो युवतीलाई उनीहरूले बलात्कार गरेर जिउँदै जलाएका थिए। र त्यो घटनामा म केन्द्रित यहाँ कहाँ हुन्छु भने आज हाम्रो देशमा पनि यस खालका विभत्स हत्याकाण्ड रच्नेहरूको निम्ति टिट फर ट्याट हुनु पर्यो, जस्तालाई तस्तै ढेँडालाई निस्तै हुनु पर्यो, तिनीहरूलाई पनि कडाभन्दा कडा कारवाही हुनु पर्यो। अरब, दुबई, कतार, चीन लगायतका देशमा त्यस्ता बलात्कारी हत्याराहरूलाई त्योभन्दा पनि कडा सजाय हुन्छ, मृत्युदण्डै हुन्छ, यहाँ पनि हुनु पर्यो भनेर मागहरू उठिरहेको छ। मैले तपाईँलाई यति कुरा भनौँ कि हामी एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्दैनौँ। हामी वास्तवमा हाम्रो ऐन नियम कानुन मुलुकी ऐन सारा पल्टाएर हेर्दाखेरि अधिकतम सजाय भनेको जस्तोसुकै अपराधीको निम्ति पनि सर्वस्व हरणसहित आजीवन कारावास हो। र मैले यति कुरा तपाईँलाई प्रष्ट भन्छु, हेर्नुहोस्, पापको घडा भरिसकेपछि अपराधीलाई पापले कुतकुत्याउँछ, त्यसको कडाभन्दा कडा सजाय भएरै छाड्छ। र यहाँ पनि जो दोषी छन्, जो मुछिएको छ, जसको हात रगतले कटकटिएको छ, ती बुहारी, तिनीमाथि कडाभन्दा कडा कारवाही हुन्छ र तिनले पनि सायद आफ्नो अपराध कबुल गर्नुको कुनै विकल्प छैन। 0.1% मानौ यो कुरा अर्कै किसिमको रहस्यमय हो भने पनि त्यसको बारेमा तथ्य र प्रमाणसहित प्रशासनले मुख खोल्नु पर्यो, सबै कुरा अगाडि सार्नु पर्यो र आइन्दा यस्तो घटना 3 त्रिलोक 14 भुवन यो पृथ्वी तलमा यो ग्रहमा कहीँ पनि नघटोस् भनेर हामीले एकदमै सावधानी अपनाउनु पर्छ। मैले तपाईँलाई यति भनौँ कि अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध हामी दोहोरो खरो आवाज बुलन्द गर्छौँ र न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा हामी zero tolerance against crime and करप्सनको नीति सहित अगाडि बढ्छौँ।
त्यहाँको छरछिमेक, त्यहाँका नजिकै इष्टमित्रको अनुसार तपाईँले पनि बुहारीले नै यो हत्या गरेको भन्नुहुन्छ। यदि बुहारीले नै हत्या गरेको भए चाहिँ बुहारीले कस्तो किसिमको कारवाही हुन्छ?
होइन, कारवाही त अब कानुन अनुसार हुने कारवाहीको लागि त अब नो डाउट त्यो त हुन्छ नै। तर अब यहाँ त कुरा यसो पऱ्यो, हेर्नुहोस्, बुढी मरी मात्रै भएन, बुढी मरी भन्दा पनि काल पल्केको विषयमा हामी जानुपर्ने भइसक्यो। अब हेर्नुहोस्, किन भन्नलाई भने श्रृङ्खलाबद्ध रूपमा यस्ता भइराखेको छ। तपाईँले देखिरहनु भएको छ, ती बोटलमै पोहोर साल कति 8-9 महिना अगाडि त हो, त्यो बोटलमै त्यस्तै किसिमले चाहिँ नि बुहारीले त्यस्तो गरे कि बुहारीले नै त्यस्तो गरिराखेको छ। अब यहाँ हामी माथिदेखि नै हेर्दै आउँदाखेरि कस्तो देखिन्छ भने हामी पृष्ठभूमि नै नहेर्ने मान्छे। अब हाम्रो घरको एउटा बुहारी भनेको अत्यन्त जिम्मेवार मान्छे, घरको चाहिँ घर सम्हाल्ने मान्छे, घर सम्हाल्ने मान्छे चाहिँ कस्तो हुनुपर्छ, बुहारी कस्तो हुनुपर्छ, घर सम्हाल्ने मान्छे, त्यसको पृष्ठभूमि कस्तो हुनुपर्छ, चरित्र कस्तो हुनुपर्छ भन्ने कुरा पनि अब हामी हेर्न छाड्यो कि छाड्यौँ, जस्तो पायो टपक्क टिप्यो, राम्रो लाग्यो हेर्दाखेरि अब चाहिँ म चाहिँ ल्याइहालेँ। अब चाहिँ छोराले पनि छोराको आँखा त्यहाँ चाहिँ पऱ्यो टकटकी, छोराले पनि मन परायो, लोभ लाग्यो उसको अनुहार। अब यसरी ल्याउने कि पृष्ठभूमि हेर्ने कि नहेर्ने कि उसको चरित्र हेर्ने कि नहेर्ने कि, यहाँ त राज्यमा पनि त्यो छ, माथि माथिदेखि नै हामी चाहिँ नहेर्ने, पृष्ठभूमि नै नहेर्ने। एउटा हाम्रो डाक्टर ऋषिराज बराल भन्ने हुनुहुन्छ, माओवादीमा पहिले हुनुहुन्थ्यो, अहिले त छोड्नुभयो के अरे, उहाँ त्यही भन्नुहुन्थ्यो, यहाँ त पृष्ठभूमि पनि हेरिँदैन, पृष्ठभूमि पनि हेरिँदैन, चरित्र पनि हेरिँदैन, मान्छेको विगतमा के गर्दै आएको थियो त्यो पनि हेरिँदैन। यहाँ त के छ भने आफ्नो मान्छे अब त अब यहाँ हुँदा हुँदा अब यहाँ राज्यदेखि लिएर राष्ट्रदेखि लिएर माथिदेखि लिएर तलसम्म यो चाहिँ घर, एउटा घर भने त इन्स्टिट्युसन हो। इन्स्टिट्युसनमा एउटा चाहिँ मतलब बुहारी भनेको त घर सम्हाल्ने अत्यन्त जिम्मेवार पद, अत्यन्त सेन्सिटिभ, त्यो पनि पद हो, त्यो पनि जिम्मेवारी हो। त्यसको लागि एउटा जिम्मेवारीको लागि योग्य लायक चरित्रको हिसाबले, संस्कारको हिसाबले, उसको उच्च विचारको हिसाबले, उसको चाहिँ सम्पूर्ण एटिकेसी म्यानर शिष्टाचारको हिसाबले, मूल्य मान्यताको हिसाबले। हाम्रो त यहाँ त मूल्य मान्यताको कुरा पनि रहेन, यहाँ त असल मान्छेको खोजी गर्ने कुरा पनि रहेन। यहाँ त हेर्नु ठुला बडाकै छोराहरूको बारेमा चढ्दी कलाहरू सुन्दा सुन्दा हाम्रो कान टट्टाइराखेको छ। तपाईँको चाहिँ म चाहिँ के छ भन्नलाई भने अब यहाँ हेर्नुहोस् न, अब हाम्रो चाहिँ प्रचण्डकै अब बितेर जानुभयो, छोराछोरीहरूका कुरा आएको आइछ। तपाईँको चाहिँ म चाहिँ अब रेणुको चाहिँ म देखिहाल्नुभयो।
हामी प्राय तिनको बहसको विषय अर्को अन्तर्वार्ता गरौँला।
अब
हामी यही कपिलवस्तुको बारेमा अलिकति कुराकानी गरौँ, केन्द्रित रहौँ। बुहारीले पैसाका लागि मात्रै हत्या गर्न सक्छिन्, नभए अरू कुनै कारण हुन सक्छ?
होइन, यो त त्यही नै देखिन्छ। उनलाई चाहिँ के छ भने घरको मतलब पनि छैन, त्यहाँ चाहिँ मतलब पतिको मतलब पनि छैन। उनी चाहिँ यति आत्मकेन्द्रित रहेछन् भन्ने कुरा त आइसक्यो। अत्यन्तै सेल्फ सेन्टर, अत्यन्तै आत्मकेन्द्रित, आफ्नो स्वार्थको लागि जे पनि गर्ने भनौँ न। अब चाहिँ मतलब बाउ के अरे ससुरा सासु ससुरालाई त्यत्रो चाहिँ उ गरेर रणचण्डी बनेर त्यहाँ चाहिँ घरमा त्यत्रो बवाल गरेर 7-8 लाख रुपियाँ लिएर काठमाडौँ आएको मान्छेले मोज मस्तीमा सिद्ध्याएर फेरि यहाँ घर छेउमा आएर पनि होटलमा बसेर अर्को एउटा संदिग्ध व्यक्ति, अब ती सबै कुरा हेर्दाखेरि के देखिन्छ भने
आजसम्म उनले अहिलेसम्म मैले यो घटना घटेको भनेर स्वीकारेकी छैनन्। उनले नस्वीकार्दाको अवस्थामा उनी बाहेक अर्को सेकेन्ड व्यक्ति हुन सक्छ कि सक्दैन?
अब यसो हुन्छ हेर्नु, सर्कमस्ट्यान्सियल एभिडेन्सहरूले पनि अब के कता पुष्टि गरिरहेको छ भने उसैले गरिरहेको छ। उसैले किनभने ऊ चाहिँ मतलब उसको चाहिँ सोच पनि त्यस्तै आत्मकेन्द्रित छ, आफ्नो स्वार्थ बाहेक के पनि नहेर्ने, आफ्नो कोही पनि चाहिँदैन उसलाई। उसलाई लोग्नेको पनि घाँटी समात्न गएको त वडा अध्यक्षले भनिसक्नुभयो भनेपछि ससुरा सासुरा पनि त्यतिकै, भनेपछि घरमा त म चाहिँ बडा त्राई माम बढाएर राखिराखेको, त्यहाँबाट मुक्ति खोजिराखेको, त्यो छोरालाई उता विदेशमा पठाएको पनि त्यो बुहारीकै चाहिँ बुहारीको यत्रो त्राई माम हुनाले कमसेकम यसलाई मुक्ति मिलोस् भनेर पठाएको त्यो दुबईमा, नत्र भनेदेखि त नत्र भने उहाँ अस्ट्रेलिया जान भनेर ठिक परेको मान्छे त फेरि दुबई पठाउँदैन थियो नि। ल यसबाट चाहिँ कमसेकम छोरो मुक्त होस् भनेर चाहिँ पठाएको, किनभने यसले त रौरव नरक बनाइ भनेर। अब त्यसले गर्दाखेरिमा यो हत्याको बारेमा त हामी सबै चाहिँ छर छिमेक यताउता सबै त्यहाँका चाहिँ जे जति जान्ने बुझ्ने सबैले चाहिँ सोझै उसको बारेमा उसको चाहिँ मतलब के छ भने उसको चाहिँ प्रवृत्ति नै यस्तै खालको, यो चाहिँ यसलाई हत्या गर्ने त हिजो अस्ति यो त हत्यारा प्रवृत्तिकै मान्छे भन्ने कुरा त जुन आइरहेछ। अब त्यसमा त्यसले गर्दाखेरिमा उसले हत्या गर्ने कुरामा त हामीले चाहिँ शङ्का गरेनौँ, किनभने सबै छर छिमेकदेखि लिएर त्यहाँका जान्ने मान्ने अगुवाहरू सबैले भनिसकेपछि र अब सबै बुझी पनि सकियो। तर मुख्य कुरा चाहिँ के छ भन्नलाई भनेदेखि अब यस्तो किसिमका चाहिँ मतलब जुन एउटा चाहिँ मतलब एउटा हिंस्रक संस्कृतिको निर्माण भइरहेछ र एउटा चाहिँ नयाँ पुस्ताहरू यसरी आइरहेका छन्, यो राष्ट्रलाई हिंसामुक्त बनाउने, हिंसक संस्कृतिबाट कसरी बचाउने, यो बर्बर यो एउटा चाहिँ नरपिशाच जस्तो चाहिँ सबै मान्छे नरपिशाच बनाउने कि असल मान्छे निर्माण गर्ने कि नगर्ने, असल मान्छेको खोजी गर्ने कि नगर्ने, अब यो चाहिँ जेन प्रश्न सबभन्दा चाहिँ लाखको प्रश्न चाहिँ यो भयो, सबभन्दा ठुलो भयङ्कर प्रश्न चाहिँ यो खडा भएको छ। यसमा चाहिँ हामी सबै जिम्मेवार मान्छेहरूले अब यो असल मान्छेको खोजी गर्ने, असल मान्छे बनाउने र असल मान्छेलाई चाहिँ प्रोत्साहित गर्नेतिर जानुपर्ने र हिंसक संस्कृतिलाई निमेट्यान्न कसरी पार्ने हो यसबारेमा चिन्तन मनन गर्नुपर्ने आवश्यकता मैले देखिरहेको छु।
समय र संवादको लागि दुवै सरलाई धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।